हेर्नु त क्या मजाले आफूले आफूलाई उयो गर्दैछ सफा। हेर्नु न बाँदरहरू, अनि यो बाँदरको कन्डोमा चाहिँ के झुन्डेको हेर्नु त, मासुै मासु छ। बिरामी भएको कि के भएको होला है यो? ला ऊ भयो त्यो त। अम्बो। So hello my YouTube family, good morning and welcome back to my another new vlog. आजको भ्लग चाहिँ बाजे बोजूलाई छोडेपछि मेरो पहिलो दिनको पहिलो मेरो भिजिट इजरायलमा। अनि इजरायलमै रहेको म अहिले रमाता गानबाट यो भ्लग स्टार्ट गरिरहेको छु। अनि रमाता गानमा चाहिँ एकदमै ठुलो, इजरायलकै सबैभन्दा ठुलो गान खायत छ। गान खायत भनेको चाहिँ जू चिडियाखाना छ, त्यो घुम्नको लागि चाहिँ आएको। अनि जसको नाम चाहिँ रहेको छ रमाता गान सफारी चिडियाखाना होला सायद, त्यहीँनिर चाहिँ म घुम्न आएको छु। ठ्याक्कै जू जानको लागि चाहिँ यहाँनिर टिकट काट्नुपर्ने रहेछ। यो चाहिँ यहाँको टिकट काट्ने ठाउँ हो। त्यस पछाडि यहाँनिर हामीलाई गाडीमा पिकअप गर्न आउनुहुन्छ अरे, अनि त्यहाँबाट भित्र लानुहुन्छ अरे। यो जूभित्र जानको लागि चाहिँ 116 सेकेल पर्ने रहेछ पर व्यक्तिको लागि। अनि म र एकजना दिदी आएको छौँ यहाँनिर चाहिँ, जो दिदी चाहिँ यहाँनिर 15 वर्षभन्दा माथि काम गरिसक्नु भएको छ यही रमाता गान एरियामा। त्यही भएर दिदीले आज मलाई यहाँ घुमाइदिनुहुन्छ। अनि यो भित्र के के पाइन्छ भनेर चाहिँ यो बुकभित्र पनि हुँदो रहेछ। हाम्रो गाया दिदी हुनुहुन्छ पोखराबाट, दिदीले नै मलाई चाहिँ यो भित्र सबै घुमाउने हो। दिदी यहाँनिर 15 वर्ष भइसक्नु भएको छ है दिदी। हामीलाई लिनको लागि यहाँबाट उठाएर भित्रसम्म पुर्याउनु हुने रहेछ यही गाडीमा। चाहिँ किन लान्छ भन्दाखेरि यहाँबाट जाँदाखेरि चाहिँ यो दायाँ बायाँमा चाहिँ बाघ भालुहरू पनि निस्किन्छ अरे, अनि त्यसले चाहिँ केही पनि क्षति नपुर्याओस् भनेर चाहिँ यो गाडीमा हामीलाई सुरक्षितसँग भित्र पुर्याउने रहेछ। त्यो भएर यसमा अब चढ्न आँटेको। सो हामीलाई चाहिँ गाडीले यहाँनिर ल्याइदिँदो रहेछ। त्यहाँनिर चाहिँ पुरा हामीले बाघ भालु, भालु त देखिएन, बाघहरू चाहिँ देखेको थियो भने, अनि त्यहाँनिर जेब्राहरू पनि टन्नै थियो। तिनीहरू आएर चाहिँ एट्याक नगरोस् भनेर चाहिँ यहाँसम्म ल्याइदिनु हुँदो रहेछ त्यही पैसामा यो गाडीले। अनि यहाँबाट छोडिदिएपछि हामी यहाँबाट अब भित्र जाने हो सबै कुराहरू हेर्न। अब यो भित्र चाहिँ हामी जान्छौँ। त्यो जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ यो जति पनि जनावरहरू छ यहाँ देखिएको, यो सबै यो भित्र छ र यसलाई नै हामीले देख्न पाइन्छ भनेर यहाँनिर लेखिएको छ। यो हेर्न जाने अब हामी फटाफट। यो भित्र आउनु बित्तिकै मैले सबैभन्दा पहिला हेर्नु न, अनि यो किसिमको कङ्गारू चाहिँ यो भित्र छ भनेर भनिएको छ, अनि त्यही मैले देखेँ। हेर्नु न यहाँनिर, हेर्नु त कङ्गारू कस्तो देखिएको छ, यस्तो मजाले उभिराखेको छ। त्यहाँ अघि जस्तो भनेको चाहिँ त्यस्तै खालको। यहाँ पर हेर्नु त झन् कस्तो मजाले सुतेको यिनीहरू। अनि यहाँनिर मयुर पनि, इजरायलकै सबैभन्दा ठुलो यो चाहिँ जू हो। अनि यहाँनिर हेर्नु न फेरि यो के हो, मलाई यसको नाम आउँथ्यो तर बिर्सेँ, के भयो गाई दिदी यसको?
घाँटी खान्छ, टर्की हो कि टर्की।
ए टर्की, यसको नाम चाहिँ टर्की। कस्तो ठुलो छ हेर्नु न, यसले त मान्छे बोकेर लान्छ नि फेरि। अनि यहाँनिर मयुर हेर्नु न, मयुर त झन् भइ नै हाल्यो। यो त यति धेरै छ कि इजरायलमा सानो सानो यो जूमा पनि गान खाइदमा पनि यो मयुरहरू चाहिँ पुरा देखिरहेको हुन्छ। अरू चाहिँ त्यति साह्रो देखेको हुन्न। आज म फेरि यस्तो एक्साइटेड छु कि यति धेरै जनावर हेर्नेवाला छु। यो भित्र पनि यही कङ्गारू रहेछ। कङ्गारूको प्रकार चाहिँ यति धेरै रहेछ कि यहाँनिर हेर्नु न, यहाँ पनि कङ्गारू नै छ। टर्की पनि यति धेरै रहेछ यहाँनिर हेर्नु न, यो चाहिँ अर्कै प्रकारको है यो पनि। अब यो भित्र चाहिँ यहाँ बाँदरहरू छ, त्यो हेर्नेवाला छु म। मान्छे पनि यति धेरै छ कि यहाँनिर हेर्नु न, हेर्नु न बाँदरहरू। अनि यो बाँदरको कन्डोमा चाहिँ के झुन्डेको हेर्नु त, मासुै मासु छ। बिरामी भएको कि के भएको होला है यो? मासुै मासु छ त हेर्नु त, आमामा बिरामी होला कि यस्तै हो कि यस प्रकार नै। यहाँनिर हेर्नु न फेरि यो खालको बाँदर चाहिँ यो भित्र छ अरे, कस्तो खालको छ आमा, कति प्रकारको हुँदो रहेछ है यो ढेँडो बाँदरहरू त। यहाँ हेर्नु त, यो त यति नजिकै आइसक्यो। अम्बो भित्रभित्र झन् कति धेरै छ हेर्नु न। आइज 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 आइज। बाघ भालु हेर्दै हुनुहुन्छ होइन त दिदी? पुरै बाघ भालु बाहेक हामीले त्यस्तो साह्रो केही देखेकै छैनौँ होइन। अब हामीले के हेर्न बाँकी छ भन्दा दिदी, कङ्गारू। कङ्गारू त हेऱ्यौँ, अर्को के हेरे? ल ल ल जाउँ अब कछुवा। ल यो भित्रमा जति पनि घुमिसकेँ नि, बाँदर र ढेँडो बाहेक अरू केही पनि देखेको छुइनँ। अनि कङ्गारूहरू देखिसकेँ। हेर्नु न यो जति पनि एरिया छ, यो सबै मान्छेहरू पनि छ नि यहाँ, जति पनि छ सबैले अहिलेसम्ममा चाहिँ बाँदरहरू मात्रै देखेको छ है। यहाँनिर हेर्नु न, यहाँ पनि बाँदर नै छ। यो पनि कुन प्रकारको हो नि, कति धेरै हो बाँदर त। अब म हेर्नेवाला छु गोरिला। गोरिलाहरूको प्रकार हेर्नु न, यो सबै किसिमको गोरिला चाहिँ छ नि। अनि यो पनि यो भित्र छ हेर्नु न गोरिलाहरू। आमामा माथि रुखमा झन् कस्तो बसिरहेको छ हेर्नु त, हिँड्दै रहेछ त्यहाँनिर। हेर्नु त गोरिला कस्तो मजाले उभि पनि दिँदो रहेछ। ला उभ्यो हौ त्यो त। अम्बो मान्छेहरू पनि कति साह्रो आएको हुँदो रहेछ हेर्नु न। आमामा यहाँनिर चाहिँ खतरा रहेछ। यो चाहिँ भालु होला, त्यो पनि हेर्नु न, खैरो खैरो ब्राउनमा छ, भालु नै होला है। यहाँनिर एउटा छ, यहाँनिर अर्को। हेर्नु त क्या खतरा बसिरहेको छ, पुरा गर्मी पनि भयो जस्तो छ। आम्बो हेर्नु त, यहाँनिर चाहिँ मैले फाइनली बाघलाई पनि भेटिसकेको छु। अनि हेर्नु न कस्तो खतरा बसिराखेको छ होइन भित्र। आम्बो पुरा आफूले आफूलाई नुहाउँदैछ। बिरालोले यस्तो गर्यो भने मुख धोएको भन्छ नि, त्यस्तै तरिकाले बसिराखेको रहेछ। आम्बो हेर्नु त क्या मजाले आफूले आफूलाई उयो गर्दैछ सफा। झोला घिसार्दा घिसार्दै यस्तो थाकिसकेँ कि, तर आनन्द भने चाहिँ आनन्द नै आइरहेको छ। यति धेरै एनिमल है, यस्तो साह्रो देख्न पाइयो कि मैले देखेको पनि थिएन होइन, सबै आज चाहिँ हेर्न पाइयो। जू एकदमै ठुलो पनि रहेछ नि त। अनि अब यो इजरायलकै सबैभन्दा ठुलो जू भनेपछि त होइन हिँड्दा हिँड्दा थाक्ने रहेछ क्या। अनि मान्छे पनि यति धेरै छ कि हेर्नु त। यो भित्र चाहिँ के छ नि, केही रहेन रहेछ, यहाँ पनि केही हाल्नु आँटेको होला। तर प्रायः सबै ठाउँमा यस्तो सिसाहरू हुँदो रहेछ, अनि यस्तोबाट हेर्न मिल्ने एकदमै सेफ्टी पनि भएको क्या। आम्मामा, अनि यहाँनिर हेर्नु न जिराफ यस्तो अग्लो छ, हेर्नु न। मैले फर्स्ट टाइम देख्दैछु जिराफलाई लाइभमा, यस्तो अग्लो हुँदो रहेछ हेर्नु त, जस्तो देखियो त्यस्तै। आम्बो, अर्को पनि थियो यहाँ भर्खरै, त्यो चाहिँ कता गयो, यहाँबाट भित्र जान्छ जस्तो लाग्यो। यहाँनिर दुईवटा कुदिरहेको थियो हेर्नु त। आम्मामा, कति अग्लो होला है, यहाँ माथिबाट खिचेको छु त्यो भएर पनि यत्रो अग्लो देखिरहेछ। यहाँ हेर्नु त, यहाँ झन् साह्रो हेर्नु त, दुईवटा पुरा खाना खाँदै रहेछ, त्यस्तो माथि राखिदिएको हुँदो रहेछ, कसरी खाँदो रहेछ हेर्नु न खाना त ड्रममा। यहाँ हेर्नु न फेरि के हो, स्याल जस्तो। आम्बो, कस्तो भुइँमा यस्तो लडीबडी गर्दो रहेछ, स्याल हो कि के हो यो? हेर्नु त यहाँनिर के हो यो चाहिँ है, यस्तो थाकी नै सक्यो भनेको हेर्नु न। चरा मुसा माछाहरू दुम्सीहरू झन् हेर्दा पनि हेरिनँ, मेन मेन जनावरहरू चाहिँ हेरेको। अनि यहाँनिर हेर्नु न कत्रोवटा हात्ती छ, हेर्नु त हात्तीलाई पनि मैले फर्स्ट टाइम देखेको यसरी लाइभ, कहिले देखेको थिइनँ। कत्रो ठुलो छ हेर्नु त आम्मामा हात्ती पनि। अनि फेरि यसको पुरा यो पुरा जग्गा पनि यसैलाई मात्रै बनाइदिएको रहेछ। I think त्यो मुढाहरू छ त्यसलाई पनि यसले खेलाउँछ होला, उचाल्छ होला। अहिले चाहिँ पुरा यो थाकेको जस्तो देखिरहेछ। मान्छे यति धेरै छ कि आज हेर्नु न यहाँनिर, म मात्र बेरोजगारी भनेको सबै बेरोजगारी जस्तो छ। यता आउँदैछ भनेको त्यो हात्ती त, ल कस्तो मजाले हेर्नु त। आमा, लामो लामो कान हात्तीको पनि के भन्थ्यो, हेर्नु त कस्तो मजाले हिँडेको। यो चिडियाखानाभित्र क्या गौतम बुद्धको फोटो पनि रहेछ, मूर्ति पनि रहेछ हेर्नु त। यहाँनिर हेर्नु न कस्तो मजाले बनाएर यहाँनिर राखेको रहेछ गौतम बुद्धको पनि, हेर्नु त। अनि यहाँ हेर्नु न फेरि बाघ कस्तो खतरा, यो चाहिँ रियल बाघ है फेरि टाइगर। यहाँ हेर्नु त कस्तो यता उता यता उता गर्दैछ भनेको। आइज आइज यता आइज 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 हो अम्बो, हेर्नु त ल रियल टाइगर पनि देखियो है आज। बाघ हेर्नुभयो यहाँ आउँदैछ त, आउनु न दिदी।
होइन नि, बाघ यतिसम्म आउँछ, फेरि गइहाल्छ नि उता। हेर न, ऊ दुइटा छ, दुइटा दुइटा।
ए दुईवटा बाघ छ दिदी?
ऊ त्यहाँ पनि छ एउटा। ऊ अर्को नि आयो।
एउटा त यसलाई त मैले देखेँ कि, अर्को चाहिँ कहाँ छ?
त्यही त मैले यता आउला कि होला भनेको। अर्को ऊ पर छ, ऊ त देख्दैन।
ए यहाँ हेर्नु न फेरि पेन्गुइन कस्तो मजाको पेन्गुइन नै होला है यो। यति साह्रो फेरि फ्यान लगाइदिएको हुँदो रहेछ यिनीहरूलाई चाहिँ, पुरा जाडोमा बस्छ कि क्या हो यो चाहिँ। हेर्नु त क्या मजाको, अनि पानी पनि भएको है। एकदमै मजा लाग्यो है यहाँ सबै ठाउँ घुम्नको लागि। यो जति पनि एनिमल देखेको छ नि यहाँनिर सबै यो भित्र रहेछ। धेरैलाई त मैले हेरिनँ पनि, हेरेर खिच्न पनि पाइनँ, ब्याट्री पनि सकेको थियो, थाकियो पनि हो के भने ब्याट्री पनि सकियो। एकदम मजा आयो, एकदम दामी आयो। तपाईँहरू पनि इजरायलमा हुन्छ नि घुम्न आउनु, यही पछाडि हो रमात गानमा रहेको सफारी भन्ने जू, बब्बाल दामी छ है। एकदमै मजा लाग्यो मलाई त। इजरायलकै सबैभन्दा ठुलो जू हो भनेर भन्ने सुनेको थिएँ, हो कि होइन त्यो मलाई थाहा भएन, तर एकदमै ठुलो थियो। तपाईँहरू पनि इजरायलमा हुनुहुन्छ भने अवश्य घुम्न जानुहोला। जनावरहरू मनपर्छ भने सबै जनावर रहेछ झन्डै झन्डै कम्प्लिटली नै त्यहाँनिर हेर्न मन छ भने जानुहोला। यो चाहिँ इजरायलमै रहेको रमात गान भन्ने ठाउँमा, अनि रमात गान सफारी भनेर लेखिएको जू छ, त्यहाँ जानुहोला, मजा आउँछ है। त्यसलाई नजिकै छ। अनि थाक्यो पनि, मोबाइलको ब्याट्री पनि सक्यो, अनि भ्लगलाई एन्ड गरेर एडिट पनि गर्नुपर्ने हुन्छ। सो आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला, अनि मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.